हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलिङ्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 79 अङ्कले घटेर मार्केट 2894मा क्लोजिङ भएको छ र हाम्रो केही दिन अगाडिको प्याटर्न हेर्छौँ भनेपछि चार्टमा हाम्रो चाहिँ मार्केटले 2800 भन्दा माथि क्लोजिङ दिन सकेको थिएन र 2943 भन्दा तल पनि क्लोजिङ दिएको थिएन। आज त्यो 2943को लोलाई ब्रेकडाउन गरेको छ र यसरी ब्रेकडाउन गर्दै गर्दाखेरि हामीले हिजोकै अस्तिकै भिडियोमा के छलफल गरेको थियो भनेपछि 2943 भन्दा तल वा चाहिँ यो साइडवेज प्याटर्नलाई ब्रेकडाउन दिन्छ भने चाहिँ हामीले स्टप लस गर्ने वा एक्जिट गर्न सक्छौँ भनेर छलफल गरेको थियौँ र मार्केट त्यही अनुसारले आज ब्रेकडाउन पनि गरेको छ। र हामीले अब हामी नजिकैको सपोर्ट हेर्छौँ भने 2800मा एउटा नजिकैको सपोर्ट छ र यदि 2800मा पनि मार्केट थाम्न सकेन भने 2631सम्ममा मार्केट जान सक्ने पनि सम्भावना छ। तर यो चाहिँ अहिले जुन हाम्रो मार्केटको ट्रेन्ड र एउटा बायरको एउटा स्ट्रङ सेन्टिमेन्ट देखिरहेको छौँ त्यो अनुसारले चाहिँ मार्केट 2800बाटै फर्केर जान सक्छ र फर्केर जाओस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। र यो पिभोट पोइन्टबाट पनि हेर्छौँ भनेपछि पिभोट पोइन्टमा त हाम्रो यो रेजिस्टेन्सलाई ब्रेकडाउन, यो रेजिस्टेन्सलाई चाहिँ एउटा रेजिस्ट गरेर मार्केट घट्ने स्टार्ट भएको छ र पिभोट पोइन्टको सपोर्ट भनेको हाम्रो 2527मा छ। होप गरौँ हाम्रो 2800बाटै मार्केट चाहिँ बढेर जाओस्। र मलाई केही स्टकहरूको स्टक एनालाइसिस पनि लिएर आएको छु। पहिला हामी हेरौँ, यो चाहिँ हाम्रो कुमारी ब्याङ्कको चार्ट रहेको छ। यसमा चाहिँ हाम्रो के देखिन्छ भने हाम्रो मार्केट चाहिँ 3 दिनसम्म एउटा साइडवेज प्याटर्नमा खेलिरहेको थियो र साइडवेज प्याटर्नले आज ब्रेकडाउन गरेको छ। यसरी ब्रेकडाउन गर्दै गर्दाखेरि हामीले यसबाट चाहिँ प्रफिट बुक अथवा एक्जिट गर्न सक्थ्यौँ वा अझै पनि बेच्नु भएको छैन र हाम्रो आउने दिनमा मार्केट चाहिँ अलिक तलै घटेर जान्छ भनेपछि धेरै लस खाएर चाहिँ यो चाहिँ नबेच्दा राम्रो देखिन्छ, किनभने चाहिँ हाम्रो नजिकैको सपोर्ट 228 रहेको छ र 228 चाहिँ अलि नजिकै छ। र यो चाहिँ बुल मार्केटमा यस्तो यो ब्याङ्कहरूलाई चाहिँ एउटा स्ट्रङ फन्डामेन्ट रहेको कम्पनी मानिन्छ र यो बुल मार्केटमा धेरै लस खाएर बेच्न चाहिँ उचित रहँदैन। यदि बेचिसक्नु भएको छ भने राम्रो, यो तल 2028 वा अझ तल घटेर आउँछ भने 2000सम्ममा हजुरले चाहिँ 228 वा 200सम्ममा एउटा चाहिँ बाइङको लागि चाहिँ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। बेच्नु भएको छैन भनेपछि पनि नआत्तिएर 228सम्ममा एउटा राम्रो सपोर्ट छ, हजुरले चाहिँ अझ पनि वेट गर्न सक्नुहुन्छ। र एमएसिडीमा अझै पनि सेल सिग्नल आएको छैन, यस कारणले पनि यो केबिएलमा त्यति आत्तिनुपर्ने कुरा देखिँदैन। र अर्को स्टक रहेको छ प्रभु। प्रभुमा पनि हाम्रो त्यही प्याटर्न छ, 3 दिनदेखि मार्केट साइडवेजमा चलेर आज चाहिँ मार्केट घटेको छ र यसरी घट्दै गर्दाखेरि माथिल्लो लेभल नै बेचिसक्नु भएकोहरूले चाहिँ ठिकै हो, तर यसको चाहिँ नि हाम्रो अझ घटेर आयो भने 239मा एउटा राम्रो सपोर्ट देखिन्छ र 216मा चाहिँ हाम्रो चाहिँ सेकेन्ड सपोर्ट रहेको छ। 239सम्ममा आउँछ भने पनि हजुरले बाइङको लागि हेर्न सक्नुहुन्छ त्यस बेला। र एमएसिडीमा पनि अझै पनि सेल सिग्नल आएको छैन। एमएसिडीमा सेल सिग्नल चाहिँ अलिक ढिलै आउने नै गर्दछ। र यसको पिभोट पोइन्ट हेर्छ भने यो पिभोट पोइन्टको ट्याक्कै रेजिस्टेन्स चाहिँ आजको मार्केट क्लोज भएको दिनमै रेजिस्टेन्स चाहिँ 265मा रेजिस्टेन्स छ र यसलाई पनि ब्रेकडाउन गरेर जान्छ भनेपछि हाम्रो 240सम्ममा एउटा राम्रो सपोर्ट छ, 240बाट मार्केट फर्केर जाने चाहिँ देखिन्छ। लस छ भने चाहिँ नबेच्नु होला, यदि प्रफिट छ भने चाहिँ हजुरले यही प्राइसमा पाउनुभयो भने हजुरले प्रफिट बुक गर्न सक्नुहुन्छ। अर्को स्टक रहेको छ केपिसिएल। केपिसिएलको हाम्रो प्याटर्न हेर्छौँ भनेपछि एउटा राम्रो राइज देखिएर केही दिन करेक्सन आउने देखिएको छ र त्यही प्याटर्न अनुसारले मार्केटको चाहिँ 4-5 दिनदेखि एउटा डोजी क्यान्डल बनाएर मार्केट एउटा करेक्सनमा वा 4-5 दिन मार्केट घटिरहेको छ। हाम्रो नजिकैको सपोर्ट हेर्छ भनेपछि 500मा नजिकैको राम्रो स्ट्रङ सपोर्ट छ। 500को नजिक आएर एउटा रिभर्सल सिग्नल दिन्छ भने चाहिँ हजुरले अझ पनि 500को नजिक आउँछ भने इन्ट्री गरेर अर्को 30-35% टार्गेट चाहिँ राखेर इन्ट्री गर्न सक्नुहुन्छ यदि मार्केट 530को नजिकमा आउँछ भने। र बेच्नु भएको छैन भने नआत्तिनु, अब चाहिँ नजिकै एउटा स्ट्रङ सपोर्ट छ, हजुरले आज बेचेर भोलि पर्सिबाटै मार्केट बढ्न लाग्यो भने त्यो चाहिँ एउटा अलि घाटा खाएर यस्तो बेच्ने चाहिँ त्यति राम्रो मानिँदैन। र हाम्रो एमएसिडीमा चाहिँ अस्तिको दिनमा सेल सिग्नल आएको रहेछ, अस्तिको दिनमै बेच्नु चाहिँ एउटा राम्रो उचित रहन्थ्यो भनेपछि आज मार्केट अलिक धेरै तल आइसकेको छ र नजिकै सपोर्ट भएको कारणले छ भने अझै पनि होल्ड गर्दा नै राम्रो देखिन्छ। त्यसपछि अर्को स्टक रहेको छ एमइएचएल। एमइएचएलमा पनि नजिकै हाम्रो एउटा सपोर्ट रहेको छ, मार्केट एउटा करेक्सनमा चलिरहेको छ र करेक्सनमा चलेर सपोर्टको नजिकै आइसकेको छ र यो चाहिँ नि र यो चाहिँ नि नजिकैको सपोर्टको नजिकै भएको कारणले यसमा चाहिँ नि हजुरले नआत्तिएर अझै होल्ड गर्दा नै राम्रो देखिन्छ र सपोर्टको नजिकै एउटा रिभर्सल सिग्नल बन्छ भनेपछि यसमा पनि हजुरले फेरि नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। र टार्गेट पहिला पनि 30-35%ले बढेको थियो भने चाहिँ अब पनि एउटा 30%को राइज चाहिँ देख्न सकिन्छ सपोर्टबाट यदि रिभर्सल सिग्नल बन्दै जान्छ भने। र त्यसपछि अर्को स्टक रहेको छ रुरु। रुरुमा पनि एउटा लामो करेक्सन देखिसकेका छौँ र नजिकै हाम्रो 742को वरिपरि चाहिँ सपोर्ट छ र अलि पहिल्यै बेच्दा चाहिँ राम्रो हुन्थ्यो। अहिले चाहिँ यति धेरै करेक्सन आइसकेपछि चाहिँ यो पनि होल्ड गर्दै राम्रो देखिन्छ। एमएसिडीमा पनि अघिल्लो 3-4 दिन अगाडि नै एउटा सेल सिग्नल आएको रहेछ र अहिले चाहिँ नि बेच्दा राम्रो देखिँदैन, होल्ड नै गर्नु सुरुरुलाई। र नजिकै 742को रेन्जमा एउटा सपोर्ट छ, 742को रेन्जमा एउटा रिभर्सल सिग्नल बन्छ भनेपछि लस छ भनेपछि हजुरले फेरि पनि इन्ट्री गरेर आफ्नो डब्लुएसिसी घटाउन सक्नुहुन्छ वा यो नजिकै सपोर्ट भएको कारणले यसलाई हजुरले अझै पनि होल्ड गरेर राख्ने र सपोर्टको नजिकै आउँदै गर्दाखेरि हजुरले एभरेजिङ गर्न सक्नुहुन्छ। अर्को स्टक रहेको छ सिएलआई। यो सिएलआईमा चाहिँ नि हाम्रो केही दिनदेखिको साइडवेज प्याटर्न आज चाहिँ ट्याक्कै त्यसमै छ। यदि यसले ब्रेकडाउन दिन्छ भनेपछि हजुरले आफ्नो चाहिँ नि यदि धेरै लस भएको छैन, 4-5%सम्म लस छ भने पनि हजुरले स्टप लस गरेर निक्लिन सक्नुहुन्छ र अलि तल आयो भने फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ। एमएसिडीबाट आज सेल सिग्नल दिएको छ, सेल सिग्नल चाहिँ आइसकेको छैन। भोलिको दिनमा यदि आउने कारोबारको दिनमा यदि यो सिग्नल लाइनले एमएसिडी लाइनले क्रस ओभर गर्छ भने चाहिँ त्यस बेला हजुरले एक्जिट गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ एमपिएफएल। एमपिएफएलमा पनि हिजो एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो र आज एउटा रेड क्यान्डल बनेको छ। यसमा पनि धेरै लस छैन, 4-5% लस छ भने स्टप लस गर्न सक्नुहुन्छ वा प्रफिट छ भने मजाले प्रफिट बुक गर्न सक्नुहुन्छ। अलि तल हाम्रो यदि यो करेक्सन कन्टिन्यू नै हुने हो भने 720को वरिपरिसम्म मार्केट आउन देखिन्छ र यहाँ आउँदा चाहिँ फेरि इन्ट्री गर्दा राम्रो हुन्छ। यदि नेप्सेमा करेक्सन आएन भने पनि हजुरले अरू यो बेचेर अरू घटिरहेको स्टकहरू चाहिँ हेर्दा राम्रो देखिन्छ। यसमा पनि हजुरले चाहिँ प्रफिट छ भने चाहिँ ढुक्क भएर प्रफिट बुक गर्दा नै राम्रो देखिन्छ। एउटा सुटिङ स्टार टाइप क्यान्डल पछि एउटा बियरिस क्यान्डल बनेको छ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो स्टकलेन्स युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।